दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सत्तारूढ दलहरू एक अर्कालाई सिद्ध्याउने हिसाबमा अगाडि बढेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाइरहेको छ। राज्य बेपत्ता नागरिकप्रति संवेदनहीन भएको महासचिव नेत्रविक्रम चन्दको भनाइ छ। प्रतिनिधि सभाको बैठक सूचना टाँच गरेर स्थगित भएको छ। अब कहिले बस्छ यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणमा प्रचण्डको दोधारे बोली, मैले छोडे पनि नेपाली नागरिकले छोड्नु हुँदैन। धरानमा मेयर र उपमेयर समर्थकहरू बीच झडप, स्थिति तनावग्रस्त। रासपाका सांसदहरू अभद्र शैलीमा सांसद पसेको नेकपा एमालेका नेता महेश बर्तौलाको आरोप। रासपाका कारण सांसदको लोगो लगाएर हिँड्न अपमानित बन्नुपर्ने अवस्था भएको महेश बर्तौलाको टिप्पणी। रविन्द्र मिश्रलाई 3 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले दियो आदेश। प्रधानमन्त्री केपी शर्मा ओली धरापमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एकाएक बोलाए आकस्मिक केन्द्रीय समितिको बैठक के सरकार तलमाथि हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यी जस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्तारूढ दल एक अर्कालाई सिद्ध्याउने हिसाबमा अगाडि बढेको नेकपा माओवादी केन्द्रका नेता महासचिव देव गुरुङले बताएका छन्। माओवादी केन्द्रका महासचिव समेत रहेका नेता देव गुरुङले मुलुकमा विद्यमान समस्या राज्य सत्ताको सर्वसत्तावादी प्रवृत्तिका कारण उत्पन्न भएको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा बेपत्ता पारिएका नागरिकहरूको सार्वजनिकीकरणको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव गुरुङले यस्तो बताएका हुन्। राज्यको नेतृत्वकर्ताहरू शान्ति र मेलमिलापको विरोधमा क्रियाशील रहेको उनको आरोप छ। उनले देशलाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर नेपाललाई सामरिक क्रीडास्थल बनाउने गम्भीर षड्यन्त्र भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। दलीय स्पर्धाको नाममा सत्तामा रहेका दलहरू एक र अर्कालाई सिद्धाउने र ध्वंस गर्ने मानसिकताले अगाडि बढेको समेत उनले आरोप लगाएका छन्। उनले भने, मुलुकमा अहिले समस्या विकसित हुनुको कारण राज्य सत्ताको नेतृत्व गर्ने र राज्य सत्ताभित्रको कोर टिम सर्वसत्तावादमा फस्न पुगेको कारणले हो। त्यसकारण यो सर्वसत्तावादी तथा अधिनायकवादीको कतिपय शान्ति स्थापना हुन नदिने, मेलमिलाप कायम गर्न नदिने, सहमति कायम गर्न नदिने तथा एकले अर्कालाई विस्थापित गर्ने ढङ्गले अगाडि बढ्ने दिशातर्फ अगाडि गइरहेको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले यसो भनिरहँदा शेरबहादुर देउवाले एकाएक आकस्मिक केन्द्रीय समितिको बैठक बोलाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आकस्मिक रूपमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। भोलि बिहान 8:30 बजे बस्ने गरी बैठक बोलाइएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थित हुन भनिएको छ। यसपछि काङ्ग्रेसले असार 15 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाएको थियो। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बैठक बस्ने गरी बैठक बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। पार्टीका तर्फबाट तत्काल निर्णय लिनुपर्ने अवस्था भएपछि बैठक बोलाइएको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत सत्तारूढ दलमाथि पनि सङ्कट आइरहेको बेला र पुष्पकमल दाहाल प्रचण्डले कडा चाल चालिरहेको अवस्थामा नेपाली काङ्ग्रेसको बैठक बोलाइएको हो कि अब दर्शक महानुभावहरू भोलि बिहानसम्म ओली सरकार ढल्ला त त्यो भने हेर्न बाँकी छ। यति बेला विपक्षी दलहरूले ओली सरकार ढाल्नलाई कसरत गरिरहेका छन्। यतापट्टि दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले बेपत्ता नागरिक सम्बन्धी मुद्दामा राज्य संवेदनहीन बनेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित बेपत्ता पारिएका नागरिकको सार्वजनिकरणको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव चन्दले शान्ति प्रक्रियाको 19 वर्षपछि पनि राज्यले जिम्मेवारी नलिएर बेपत्ता परिवारप्रति अपेक्षा गरेको आरोप लगाएका छन्। चन्दले बेपत्ता नागरिकका छानबिन आयोगहरू बारम्बार गठन र विघटन हुनु राजनीतिक षड्यन्त्र जालसाजीको टिप्पणी दिएका छन्। राज्य बेपत्ता नागरिकप्रति संवेदनहीन भएको महासचिवले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने भिजिट भिसा प्रकरणबारे प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोधारे बोली गरेका छन्। मैले छाडे पनि नेपाली नागरिकले छाड्न हुन्न भनेका छन्। भिजिट भिसाबारे सत्ताधारी दलसँग दुई बुँदे सहमति गरेर विरोध बन्द गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले यो विषय छाडे पनि नेपाली जनताले छाड्न नहुने बताएका छन्। चितवन पुगेका उनले भिजिट भिसाको समस्या अहिलेको मात्र नभएर 2064 देखिकै रहेको भन्दै कानुन र नीतिमा सुधार गरेर भए पनि यसको समाधान गर्नुपर्ने बताएका छन्। प्रेस सेन्टर चितवनले दाहाल निवास शिवनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने यो 2064 सालदेखि चल्दै आएको छ भन्ने कुरा तपाईहरूले पनि थाहा पाउनु भएको छ, हामीले पनि थाहा पाएका छौँ। यस विषयमा छानबिन र नीतिगत सुधार हुनुपर्छ। उनले भने यो मुद्दालाई त्यत्तिकै नछाड्ने दावी समेत गरेका छन्। यसका लागि जरुरी परे संविधान नै संशोधन गर्ने, ऐन निर्माण र नीतिगत निर्णय गर्नु परे पनि गरिने उनको दावी थियो। उनले आफूहरू प्रतिपक्षमा भए पनि संविधान, ऐन कानुन र सिस्टमका निमित्त सत्तापक्षको भूमिका खेल्नुपर्ने बाध्यता आएको दावी समेत गरे। प्रचण्डले बजेट पारित गर्नुपर्ने, सङ्घीय निजामती सेवा ऐन र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने, शान्ति प्रक्रियाका बाँकी काम गर्नुपर्ने भएकाले सदन खुलाउन बाध्य तथा सहमति भएको बताए। माओवादीले दुई बुँदे सहमति गरे पनि रासपा र राप्रपाको अवरोधका कारण सांसद बैठक अगाडि बढ्न सकिरहेको छैन। विरोधकै कारण मंगलबार पनि बैठक बसेर आधा घण्टाका लागि स्थगित भएको बिहिबारसम्मका लागि बैठक सरेको हो। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर दर्शक महानुभावहरू सरेको बताइएको छ। भिजिट भिसा प्रकरणमा रासपा र राप्रपाले निरन्तर सदन अवरोध गरेपछि बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि सूचना टाँस गरेर स्थगित गरिएको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै रासपा र राप्रपाले सदन अवरोध गर्दै आएको छ। सदनको अवरोध खुलाउन मंगलबार सांसद भवनमा दलहरूबीच दर्शक महानुभावहरू छलफल भएको थियो। छलफलमा कुनै निष्कर्ष नआएपछि बैठक स्थगित गरिएको हो। यसैबीच सभामुख देवराज घिमिरेले सहमतिका लागि बुधबार दिनभर गृह कार्य गरेर बिहिबार बैठक समय अघि सहमति गर्न आग्रह गरेको सभामुखको प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता धरानमा मेयर र उपमेयर समर्थकहरूबीच झडप भएको छ। स्थिति तनावग्रस्त पुगेको छ। धरान उपमहानगरपालिकामा सोमबार अपराह्न मेयर हर्कराज राई र उपमेयर ऐन्द्र विक्रम मेघा समर्थकहरू आमने सामने हुँदा तनावपूर्ण स्थिति सृजना भएको छ। उपमहानगरपालिकाको कार्यालय परिसरमा दुवै पक्षका समर्थकहरूबीच विवाद र नाराबाजीपछि झडपको स्थिति बनेको छ। प्रहरीले हस्तक्षेप गरी अवस्था नियन्त्रण लिने प्रयास गरिरहेको प्रत्यक्षदर्शीले बताएका छन्। दिउँसो मेयरले उपमेयरलाई कार्यकक्षमा छलफलका लागि बोलाएका थिए। छलफलकै क्रममा उत्पन्न विवादपछि मेयर हर्क साम्पाङ समर्थकहरूले उपमेयरमाथि हातपात गर्न खोजेका थिए। त्यसपछि उपमहानगरपालिकाको बाहिरी परिसरमा दुवै पक्षका समर्थकहरू आमने सामने भएका हुन्। स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा रहे पनि अब संवेदनशील रहेको बताएको छ। यस घटनाले आगामी बजेट प्रक्रिया र नगरको राजनीतिक वातावरण थप असर पर्न सक्ने सङ्केत गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता तथा नेकपा एमालेका प्रमुख सचेतकले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अभद्र शैलीमा सांसद पसे भनेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले रासपाका सांसदहरूले अभद्र शैलीका साथ संसद अवरोध गरेको आरोप लगाएका छन्। मंगलबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले निलो स्कार्फ लगाएर रासपाका सांसदहरूले अभद्र शैलीका साथ सांसद अवरोध गरेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु भए पुनः निलो स्कार्फ लगाएर विरोध गर्ने रासपाका सांसदहरूले अडान राखेपछि सहमति खोज्नका लागि बिहिबारसम्मका लागि स्थगित गरिएको उनले बताएका छन्। बर्तौलाले रासपाका सांसदहरूको विरोधको शैली कारण सांसदको लोगो लगाएर हिँड्दा अपमानित महसुस गर्नुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। त्यस्तै बर्तौलाले सङ्घीय निजामती सेवा विधेयकलाई सरकारले रोक्न खोजेको आरोप खण्डन समेत गरेका छन्। उनले विधेयकमाथि छलफल गर्ने, संशोधन वा परिमार्जन गर्ने विषय सांसदको अधिकारको विषय भएको उल्लेख गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई घृणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रविन्द्र मिश्रलाई 3 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। रविन्द्र मिश्रलाई 3 लाख रुपियाँ धरोटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको हो। मंगलबार न्यायाधीश तारा देवी महार्जनको इजलासले उनलाई 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश गरेको हो। यसअघि राप्रपाका महामन्त्री धवल शमशेर राणालाई पनि काठमाडौँ जिल्ला अदालतले 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आफूमाथिको कारबाही गैरकानुनी भन्दै उच्च अदालत राजुनाथ पाण्डे पुगेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बनको कारबाही विरुद्ध निलम्बित नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे उच्च अदालत पुगेका छन्। आफूमाथि गैरकानुनी रूपमा पदबाट निलम्बनको निर्णय गरिएको भन्दै पाण्डे अदालत पुगेका हुन्। पाण्डेले दायर गरेको रिटमाथि अदालतले बुधबार सुनवाई हुने जनाएको छ। गत चैत 21मा आफूलाई कार्यालय प्रवेशमा रोक लगाउन खोजेको विषयमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई जेठ 6मा 7 बुँदे स्पष्टीकरण सोधेका थिए। जुन स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनले जेठ 20मा 6 महिनाका लागि निलम्बनको पत्र थमाएका थिए। महानगर प्रहरी ऐन 2080 अनुसार नगर प्रहरी महानगरको प्रमुख प्रशासकीय अधिकृत मातहत परिचालन हुने व्यवस्था छ। सोही व्यवस्थालाई टेक्दै उनले यस्तो कारबाही गरेका थिए। उनी काठमाडौँका मेयर बालेन्द्र शाह निकट रहेका हुन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन निकट भएकै कारणले नेकपा एमाले पंक्तिले उनलाई हटाएको समेत भन्दै गम्भीर आरोप समेत लागेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता पनि रौतहट बमकाण्डमा मारिएका पिन्टुका बुबा न्याय परिषदमा पुगेका छन्। हत्यारा जोगाउने न्यायाधीशलाई कारबाही होस् भन्दै उनी दर्शक महानुभावहरू अदालत पुगेका हुन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? आजको।